यदि तपाईँहरू पनि आफ्नो फेसबुक पेज, फेसबुक प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसन टुल नआएर हैरान हुनुहुन्छ र कसरी आउँछ होला त भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने आजको यो भिडियोमा म तपाईँहरूलाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन आउने केही रुल्स एन्ड रेगुलेसनहरू बताउँछु, जुन रुल्स एन्ड रेगुलेसनको कारणले तपाईँकोमा नआएको पनि हुनसक्छ र यदि तपाईँहरूले त्यो मैले भनेको केही टिप्सहरू फलो गर्नुभयो भने तपाईँकोमा आउन पनि सक्छ। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नु छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू कुन देशमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अब साथीहरू सबभन्दा पहिला कुरा गरौँ कि फेसबुकको कन्टेन्ट मोनिटाइजेसन के हो। फेसबुकको कन्टेन्ट मोनिटाइजेसन भनेको एउटा मोनिटाइजेसन टुल हो, जसबाट तपाईँहरूले फोटो हाल्दाखेरि पनि, त्यस्तै गरी स्टेटसहरू हाल्दाखेरि पनि, त्यस्तै गरी तपाईँ स्टोरीहरू हाल्दाखेरि पनि पैसा आउँछ। जस्तै मैले यहाँनिर दिएको छु, जुन जुन पोस्ट के के कामहरू गर्दाखेरि चाहिँ फेसबुकले पैसा दिन्छ भन्ने कुराहरू, यो गर्दाखेरि चाहिँ फेसबुकले चाहिँ पैसा दिने गर्दछ। अब यो पाउनका लागि धेरैजनालाई चाहिँ इच्छुक हुन्छ र यो पाइसकेपछि अब पैसा वरवर्ती आउँछ पनि भन्ने हुन्छ। तर साथीहरू त्यो पनि होइन, कन्टेन्ट मोनिटाइजेसन भइसकेपछि तपाईँको रिच अलिकति डाउन भएको जस्तो फिल हुन्छ। धेरै जस्तो साथीहरूले कमेन्ट पनि गर्नुहुन्थ्यो, कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि मेरो फेसबुक पेजमा चाहिँ अलिकति रिच कम भएको जस्तो फिल भएको छ भनेर भन्नुभएको थियो। यसमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन भइसकेपछि अलिकति हामीले कन्टेन्टलाई पनि इम्प्रुभ गर्दै जानुपर्छ, अनि मात्र के हुन्छ भन्दाखेरि तपाईँकोमा रिच बसिरहेको छ। किनभने मैले धेरै कन्टेन्टहरू हालेको थिएँ, मेरो भ्युज पनि यति आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। फिलहाल बनेको डलर चाहिँ यति मात्रै रहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। अब कन्टेन्ट मोनिटाइजेसन टुलै आएको छैन, यो कुरामा ध्यान दिनलाई त भन्दाखेरि साथीहरू कन्टेन्ट मोनिटाइजेसन टुल ल्याउनका लागि तपाईँहरूले गर्नुपर्ने मेन काम भनेको तपाईँको ओरिजिनल कन्टेन्ट चाहिँ तपाईँले अपलोड गर्नुपर्छ। र फेसबुकले हेर्ने भनेको के हो भन्दाखेरि तपाईँको पेजमा इङ्गेज हेर्ने हो। इङ्गेज भनेको मतलब तपाईँको पेजमा कतिजनाले भिजिट गर्छ र कतिजनाले तपाईँको पोस्टहरूमा लाइक गर्छ, कतिजनाले त्यो तपाईँको पोस्टहरू सेयर गर्छ, त्यसमा पनि हेर्ने गर्छ। र अहिले चाहिँ के रहेको छ भने कुनै पनि क्राइटेरिया छैन। तपाईँले त्यहाँनिर गएर कन्टेन्ट मोनिटाइजेसनमा हेर्ने हो भने इन्भाइट ओन्ली राखेको छ। अब इन्भाइट कस्तो व्यक्तिले गर्छ भने तपाईँको ओरिजिनल कन्टेन्ट अपलोड गर्ने व्यक्तिलाई र त्यस्तै गरी फेसबुकमा एकदमै फेसबुकमा एक्टिभ हुने व्यक्तिलाई चाहिँ राख्छ क्या। तपाईँहरू पोस्टहरू हालिरहनुहुन्छ, त्यस्तै गरी भिडियोहरू तपाईँले हालिरहनुहुन्छ भनेदेखि तपाईँलाई इन्भाइट आउने सम्भावना ज्यादा हुन्छ। र अहिलेको कुरा गर्नुपर्दाखेरि 500 फलोवर्समा पनि के भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन टुल आइरहेको छ। मेरो टेक्निकल सेटिङ फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, 4000 पनि फलोवर्स पुगेको छैन, त्यसमा पनि 3500 फलोवर्समा नै आएको थियो, जुन चाहिँ कन्टेन्ट मोनिटाइजेसन इन्भाइटको लागि मलाई आएको थियो। र त्यसै गरी तपाईँहरूले विभिन्न डिटेलहरू हुन्छ नि, जस्तै पेजमा गएर तपाईँले डिटेल भर्नुपर्छ, जहाँनिर तपाईँहरू कहाँनिर बस्नुहुन्छ, के बस्ने, त्यहाँनिर चाहिँ तपाईँहरूले सम्पूर्ण डिटेलहरू भर्नुपर्छ क्या। फेसबुकलाई लाग्छ कि यो कुनै रोबोटले पो चलाइरहेको छ कि भनेर पनि त्यस्तो खालको कन्टेन्ट मोनिटाइजेसन नदिएको हुनसक्छ। र अर्को जुन चिज बताउँदैछु त्यो चिज गर्नुभयो भने सकभर तपाईँकोमा जुन चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल छ त्यो इन्भाइट आउने नै वाला छ। त्यो भनेको के हो? Weekly challenge. Weekly challenge भनेर चाहिँ के गर्छ भने फेसबुकले चाहिँ के गर्छ भने तपाईँहरूलाई च्यालेन्ज दिइरहेको हुन्छ कि। त्यो च्यालेन्जमा के हुन्छ भने कहिलेकाहीँ रिल अपलोड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कसैको पोस्ट सेयर गर्नुपर्छ, कसैकोमा गएर कमेन्ट गर्नुपर्छ, कसैकोमा गएर लाइक गर्नुपर्छ क्या। त्यो चाहिँ विकली च्यालेन्ज भन्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले प्रोफेसनल ड्यासबोर्ड तपाईँले बनाउनु भएको छ, जुन चाहिँ फेसबुक पेज अथवा प्रोफाइलको भनेदेखि त्यहाँनिर गएर देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मैले साइडमा तपाईँलाई सो च्यालेन्ज चाहिँ तपाईँले पूर्ण कम्प्लिट गर्नुपर्छ र कम्प्लिट गर्नलाई तपाईँले तर त्यहाँनिर टाइम पनि दिइरहेको छ, कति पर्सेन्ट तपाईँको चाहिँ कम्प्लिट भएको छ त्यो पनि देखाउँछ। र यो कुरा चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ, जसमा तपाईँले पोस्ट गर्नुहोस्, 10वटा पोस्ट गर्नुहोस् भने 10वटा पोस्ट गर्नुहोस्, अब सेयर गर्नुहोस् भनेर आएको छ भने सेयर गर्नुहोस्, अथवा तपाईँले त्यहाँ के भनेको छ त्यो सम्पूर्ण कामहरू तपाईँले गरेर 2-3 हप्ता नै तपाईँले विकली च्यालेन्ज तपाईँले कम्प्लिट गर्नुभयो भने फेसबुकलाई लाग्छ कि तपाईँले फेसबुककै कुराहरू मानिरहेको छ र फेसबुककै कुराहरू सुनिरहेको छ र तपाईँ जेन्युन व्यक्ति रहेछ भने तपाईँलाई सिधै इन्भाइट आउँछ। यदि तपाईँहरूलाई यस्तो गरेर पनि इन्भाइट आएको छैन भने मलाई कमेन्ट गरेर भन्नुहोस्, तपाईँकोमा केही खराबीहरू छन् भने म त्यसलाई हेरेर पनि तपाईँहरूलाई बाँकीको प्रोसेसको बारेमा जानकारी दिन्छु। सो समाप्त आजको यो भिडियो हेरिसकेपछि यो तरिकाले नै तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल छ त्यो ल्याउन सक्नुहुन्छ। र एउटा कुरा तपाईँले अन्तिममा ध्यान के दिनुहोस् भन्दाखेरि अरूको कन्टेन्ट हालेर कहिले पनि तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न। फेसबुक अथवा युट्युब भनेको के हो भने तपाईँको आफ्नै ओरिजिनल कन्टेन्टलाई मात्रै युट्युब र फेसबुकले मान्ने गर्दछ। त्यही कारणले गर्दाखेरि यो कुरामा पनि ध्यान दिन चाहिँ जरुरी छ भन्दै आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। टिल then जय नेपाल।